नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुको विवेचना र छलफल गर्छौँ। यसै क्रममा आज हामी नेपालको समष्टिगत आर्थिक विकास, त्योसँग अन्योन्याश्रित सम्बन्ध राख्ने रोजगारी वृद्धि र जुन हाम्रो आर्थिक विकासको कुरा गर्छौँ त्यसमा नेपालको कृषि क्षेत्र जोडिने भएको कारणले गर्दाखेरि अहिले तराईमा आएको जुन बाढी छ त्यसले कृषि क्षेत्रमा पुर्याएको असरको सम्बन्ध हाम्रो आर्थिक विकाससँग कसरी जोडिन्छ र त्यसले कस्तो असर पार्न सक्छ भन्ने यी तीनवटा कुरामा आज हामी कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग डाक्टर प्रेम दंगाल हुनुहुन्छ। उहाँ युवा स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष पनि हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद प्रकाश।
13औं योजनाको एउटा आँकडा र 14औं योजनाको लक्ष्यबाट सुरु गरेँ, किनभने तपाईँ पहिला राष्ट्रिय योजना आयोगको सदस्य पनि भइसक्नु भएको व्यक्ति र हाम्रो अब आर्थिक क्षेत्रको एउटा विश्लेषण गर्ने व्यक्ति पनि भएको हुनाले 13औं योजनामा हामीले आर्थिक विकासको लक्ष्य राखेका थियौँ 6%, तर उपलब्धि 2.9% मात्रै देखियो। रोजगारी हाम्रो चाहिँ 30% अर्ध बेरोजगार, 2.4% चाहिँ पूर्ण बेरोजगार भनेर भनिरहेछौँ। यो कन्टेक्स्टलाई तपाईँ कसरी हेर्नुहुन्छ?
13 योजना कार्यान्वयनको चरणमा हामी पनि थियौँ र अब राष्ट्रिय योजना आयोगको भूमिका भनेको हेर्नुहोस्, अब नीति निर्माण गर्ने, अन्तर मन्त्रालय समन्वय गर्ने, नेपाल सरकारलाई तत्कालीन स्थितिमा देखिएका अर्थतन्त्रसँग गाँसिएका अनेकन विषयवस्तुहरूको अध्ययन गरी विश्लेषण गरी केही निचोड र निष्कर्षहरू नेपाल सरकारलाई प्रस्तुत गर्ने यस्तै खालको एडभाइजरी रोल हुन्छ। गएको आर्थिक वर्षमा आर्थिक वृद्धि दर हामीले आशातीत रूपमै प्राप्त गऱ्यौँ। 7% को हाराहारीमा आर्थिक वृद्धि दर भयो। यसो हुनुमा प्रमुख चाहिँ जिम्मेवार भनेको यो कृषि
तर समग्र योजना अवधिको चाहिँ हार्डली 3% हाराहारीमा मात्रै रह्यो।
हो, त्यो छ। त्यसका अनेकन फ्याक्टरहरू छन्।
त्यसलाई तपाईँ कसरी लिनुहुन्छ? यो स्वाभाविक थियो या हामीले गर्न सक्थ्यौँ सकेनौँ भन्ने रूपमा लिनुहुन्छ?
होइन, त्यसमा खास गरिकन ऊर्जामा आएको सङ्कट, नियमित रूपमा चाहिँ लोड सेडिङ हुने अवस्था थियो। त्यसै गरी तपाईँको चाहिँ 13औं योजनाका कतिपय वर्षहरूमा चाहिँ समयमै मनसुन नहुनु र चाहिँ कृषि क्षेत्रको आर्थिक वृद्धि दर हुन नसक्नु, पुँजीगत खर्च हामीले गर्न नसक्नु, यी अनेक कारणहरू छन्। सँगसँगै 13औं योजनाको
भनेपछि केही नियन्त्रण बाहिरका परिस्थितिहरू पनि थिए र केही हामीले नियन्त्रण गर्न सक्ने कुराहरू पनि थिए।
छन् आन्तरिक कुराहरू पनि थिए। त्यसो भएको हुनाले त्यो एचिभ गर्न सकिएन।
त्यसो भए त्यसलाई स्वाभाविक रूपमा लिनुहुन्छ तपाईँ?
स्वाभाविक रूपमा होइन, अब हामीले जस्तो भन्नुहोस् तपाईँको 13औं योजनाको मात्रै होइन, त्योभन्दा अगाडिको योजनाको पनि कुरा गर्ने हो भने स्थानीय निकायको अभाव हुनु, होइन, आर्थिक उत्पादनमा चाहिँ हामी जोडदार ढङ्गले लाग्न नसक्नु, युवाहरू चाहिँ ग्रामीण कृषि क्षेत्रबाट युवाहरू चाहिँ पलायन हुनु, स्थानीय निकायको अभाव हुनु, अनेक अनेक फ्याक्टरहरू छन्। त्यसो हुनाले ती कतिपय स्वाभाविक छन्, कतिपय अस्वाभाविक छन्, कतिपय नियन्त्रण गर्न सक्ने खालका छन्, कतिपय हाम्रो इच्छा शक्तिका कमी कमजोरीहरू भएका पनि कारणले छन् र कतिपय साधन स्रोतको अभाव भएको कारणले पनि हो।
अब
अब 14औं योजनाको सुरु र गत आर्थिक वर्षको कुरा गर्दै थिएँ मैले। त्यो कुरा गर्ने हो भने अब हामीले 7% हाराहारीमा गत आर्थिक वर्षमा चाहिँ हामीले उत्पादन वृद्धि, आर्थिक वृद्धि हासिल गऱ्यौँ।
तर त्योभन्दा अगाडि 1% भन्दा पनि तल थियो।
थियो अघिल्लो आर्थिक वर्षमा मुख्य गरिकन तपाईँको भारतले लगाएको नाकाबन्दीको कुरा हो र भूकम्पले गरेको चाहिँ विनाश, यी दुईटा कारणले नै आर्थिक वृद्धि दर हुन नसकेको हामीले त्यही निष्कर्ष निकाल्नुपर्छ। त्यही निष्कर्ष हो सरकारको पनि। त्यसो भएको हुनाले गएको आर्थिक वर्षको चाहिँ अब समयमै मनसुन हुनु, ऊर्जामा आएको सङ्कट क्रमशः सुधारिएर चाहिँ तपाईँको लोड सेडिङको क्रमशः अन्त्य हुँदै जाने अवस्था, अब पोलिटिकल स्थायित्व पनि अब यो चाहिँ महत्त्वपूर्ण कारणहरू हो। त्यसो भएको हुनाले यो तिन चारवटा फ्याक्टरले गर्दाखेरि गत वर्ष हामीले राम्रो आर्थिक वृद्धि दर हासिल गऱ्यौँ। अब यही ढङ्गले अगाडि बढ्ने हो भने अब स्थानीय सरकार आइसकेको छ, चुनावहरू समयमा सम्पन्न हुने, प्रादेशिक स्तरको चुनाव, त्यसै गरी केन्द्रीय चाहिँ चुनाव पनि हुने खालको अवस्था भएको हुनाले अब हामीले आर्थिक रूपान्तरण गर्ने, आर्थिक सामाजिक रूपान्तरणको हाम्रो कामलाई तीव्र गतिका साथ अगाडि बढाउने स्थिति चाहिँ सिर्जना भएको छ।
डाक्टर साहब, जस्तो हामीले पछिल्ला आर्थिक वर्षहरूलाई हेऱ्यौँ भने पनि तपाईँले भन्नुभयो अघिल्लो वर्ष 7% आर्थिक वृद्धि रह्यो गएको आर्थिक वर्षको, त्यहाँभन्दा अघिल्लोको फेरि 1% भन्दा पनि तलको छ।
कम छ।
अनि हामीले १४औं योजनाको चाहिँ लक्ष्य के राखेका छौँ भने 7.2% आर्थिक वृद्धि चाहिँ हुन्छ भनेर राखेका छौँ। जुन किसिमको त्यो उतार चढाव छ नि हाम्रो आर्थिक वृद्धि दरमा, तपाईँलाई के लाग्छ हामी यो कायम गर्न सक्छौँ?
यसका लागि दुईवटा महत्त्वपूर्ण फ्याक्टरहरू छन्, तिनवटा महत्त्वपूर्ण फ्याक्टर।
के के?
एउटा तपाईँको चाहिँ लगानी, यसमा खास गरिकन फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, प्रत्यक्ष वैदेशिक लगानी हामीले आमन्त्रण गर्न सक्यौँ, निजी क्षेत्रलाई परिचालन गर्न सक्यौँ भने हामीले चाहिँ एउटा महत्त्वपूर्ण फ्याक्टर यो हो।
एउटा
अर्को कुरा भनेको हामीले पूर्वाधारमा चाहिँ हामीले जोड दिनुपर्छ। पूर्वाधारमा जोड दिने भनेको फेरि पनि हामीले चाहिँ तपाईँको ऊर्जाकै कुरा भयो। ऊर्जा चाहिँ सङ्कट आउनु भएन, हामीलाई चाहिएको आवश्यकता अनुसारको ऊर्जा अहिले व्यवस्थापन हुँदैछ। अहिले भनौँ न अब यही प्रधानमन्त्रीको भारत भ्रमणमा पनि यो खालको सम्झौताहरू भएको छ। त्यसो भएको हुनाले थप ऊर्जा सानातिना आयोजनाहरू पनि सम्पन्न हुने स्थिति छन्, साना साना योजनाहरू सँगसँगै भारतबाट आयात गर्दाखेरि सायद यो आर्थिक वर्षमा ऊर्जा सङ्कट हुँदैन होला, लोड सेडिङ हुँदैन होला। यो पनि अर्को महत्त्वपूर्ण फ्याक्टर हो, पूर्वाधारको कुरा।
पूर्वाधारको कुरा त्यो भयो। तेस्रो,
तेस्रो भनेको तपाईँको हाम्रो युवाहरूलाई स्वरोजगार सिर्जना गर्ने नै हो।
अब युवा स्वरोजगारतिरको कुरा जोडौँ। कस्तो छ हाम्रो देशको युवा स्वरोजगारको कुरा? मैले तपाईँलाई अघि पृष्ठभूमिमा त बताएँ, ४.५ लाख युवाहरू हरेक वर्ष हाम्रो श्रम बजारमा प्रवेश गर्छन्। त्यसलाई धान्न सक्ने, थेग्न सक्ने हाम्रो बजार, तिनीहरूलाई दक्ष बनाउन सक्ने हाम्रो संयन्त्र र लगानी कस्तो छ
यस्तो छ, तपाईँले भनेको 4.5 लाखको हाराहारीमै श्रम बजारमा युवाहरू चाहिँ आउँछन् हरेक वर्ष, र यसलाई धान्न सक्ने स्थिति छैन, त्यो देखिएको कुरा हो।
हरेक वर्ष? तीमध्ये 2.4% पूर्ण बेरोजगार भनेको छ सरकारी तथ्याङ्कले नै, 30% चाहिँ अर्ध बेरोजगार भनेको छ
तर पनि हो यसको करिब करिब 25% भनेको तपाईँको 1,25,000को हाराहारीमा चाहिँ स्वरोजगार सिर्जना भएको अवस्था छ मुलुकभित्र हरेक वर्ष।
हरेक वर्ष।
यसमा चाहिँ तपाईँको यसमा निजी क्षेत्र पनि छ होइन, विभिन्न उद्योग प्रतिष्ठानहरूमा काम गर्ने कुराहरू पनि छ। त्यसै गरी तपाईँको अन्यत्र नेपाल सरकारका विभिन्न अन्य निकायहरू मार्फत भएको लगानी, ती चाहे आयोजनामा को कुरा होस्, विभिन्न आयोजनाहरू हामीले निर्माण गर्दैछौँ, ती आयोजनामा क्रियाशील रहेको अवस्था होस् वा भूकम्पपछिको पुनर्निर्माणको क्रममा अहिले जुन चाहिँ भइरहेको छ, काम भइरहेको छ र यस क्रममा पनि निकै ठुलो चाहिँ तपाईँको रोजगारी सिर्जना भएको छ। कृषि क्षेत्र कृषि क्षेत्रको व्यावसायिकरणको कारणले पनि त्यहाँ रोजगारी सिर्जना भएको छ।
जुन यहाँले भन्नुभयो नि,
एक उद्योग प्रतिष्ठानहरूमा पनि रोजगारी केही सिर्जना भएको छ। त्यो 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 साना मझौला खालका उद्योगहरूको हामीले अध्ययन गर्ने हो भने त्यो पनि हामीले भेट्छौँ। अर्कातिर उद्योग धन्दाहरू कतिपय चाहिँ सञ्चालन नभएर टाट पल्टेर विघटन भएर चाहिँ यो पनि स्थिति छ। तर सँगसँगै साना मझौला खालका उद्योग र उद्यमीहरू पनि अहिले चाहिँ हामीसँग छन्। त्यसो भएको हुनाले को हाराहारीमा पाउँछन् भने स्वदेशमा पाउँछन् 3 लाख करिब
जुन 1,25,000 चाहिँ तिनीहरूले रोजगारी पाउँछन् स्वदेशमै, बाँकी 3,25,000 कहाँ जान्छन्, के गर्छन्?
होइन, 3 लाखको त हामीले त होइन, अहिले विभिन्न खास गरी खाडीका देशहरू र मलेसिया अन्य विभिन्न देशहरूमा चाहिँ प्रवासी मजदुरकै रूपमा काम गरेको अवस्था छ।
अरू केही त्यहाँ जान्छन्, बाँकी चाहिँ बेरोजगारै बस्नुपर्ने अवस्था।
अब बेरोजगार, अर्ध बेरोजगार होइन, पार्ट टाइम यस्तै खालको अवस्था छ। त्यसो भएको हुनाले अब नेपाल सरकारका अनेकन कार्यक्रमहरू छन्, नभएका पनि होइनन्। युवा स्वरोजगार कोष मार्फतहरू पनि कामहरू भइरहेका छन्।
अब युवा स्वरोजगार कोषकै कुरा गरौँ न, हामीले एक वर्ष अगाडि पनि यही बारेमा कुरा गरेका थियौँ, जतिखेर तपाईँकै नेतृत्वमा त्यहाँ चाहिँ केही योजनाहरू पनि ल्याउनु भएको थियो। के गर्दै हुनुहुन्छ तपाईँहरू?
यो जिम्मेवारी चाहिँ नेपाल सरकारले दिएपछि मैले केही महत्त्वपूर्ण योजनाहरू अगाडि सारेँ। ती महत्त्वपूर्ण योजनाहरूमा एक त लगानी वृद्धि गर्ने कुरा थियो, कर्जा प्रवाह बढी गर्ने, त्यस सँगसँगै कतिपय अवस्थामा चाहिँ कर्जा असुल गर्नेहरू पनि समस्या थिए, त्यो असुलीको समस्यालाई पनि सम्बोधन गर्ने, सँगसँगै उद्यमशीलता पनि विकास गर्ने, यो तिनवटा योजनाहरू चाहिँ लिएर मैले अगाडि बढेँ त्यहाँ। र योजना तपाईँको बनाए अनुसार चाहिँ काम हुन सक्ने स्थिति देखिएन, वातावरणहरू चाहिँ त्यस्तो बनिसकेको अवस्था छैन।
कति किन
हेर्नुहोस्, अनेकन प्रक्रियाहरू छन् तपाईँको, चाहे त्यो चाहिँ भनौँ न कुनै पनि एउटा निर्णय गर्नु पर्यो भने त्यो प्रक्रिया पुरा गर्दै हैरान हुन्छ।
किन
हेर्नुहोस्,
स्वरोजगार सृजना गर्ने अर्थात् बेरोजगारलाई रोजगार बनाउने एउटा अति आवश्यक क्षेत्रमध्येको हो हाम्रो, होइन? त्यो हाम्रो दस्तावेजको प्राथमिकताभित्र परेको पनि देखिन्छ योजनामा पनि। अब त्यो नीतिले पनि युवा स्वरोजगार कोष जस्तो एउटा बडी चाहिँ इस्टाब्लिस गर्यो, त्यसले त्यसमा काम गर्ने भनेर पनि भन्यो, आवश्यकता पनि छ, तर स्रोत पनि छ।
हजुर,
काम गर्न यहाँले भन्नुभयो जस्तै रिजल्ट सेन्ट्रिक भएर काम गर्न सकिँदैन भनेपछि हाम्रो नीति र संरचना छ, तर प्रक्रिया बाधक हो।
प्रक्रिया धेरै बाधक छ। प्रक्रिया बाधक छ, नीतिगत स्पष्टताहरू पनि छन्, कानुनहरू पनि आवश्यकता अनुसार छन्, परिमार्जन हुँदै जान्छन्, त्यो अनुसार विषयहरू अगाडि बढ्छन्, कार्यक्रमहरू पनि छन्, राम्रा पनि छन्। तर त्यो प्रक्रियाले गर्दाखेरि तपाईँको भन्नुहोस् न, यही पुँजीगत खर्च किन हामीले गर्न सक्दैनौँ, विकास निर्माणको पुँजीगत खर्चहरू हामीले किन गर्न सक्दैनौँ भन्दाखेरि निर्णय प्रक्रिया यति ढिला ढाला छ कि त्यो चाहिँ तपाईँको भनेअनुसार हुँदै हुँदैन। तपाईँले आज चिताएर एक महिनाकै योजना बनाउनु भयो, एक महिनाकै योजना बनाउनु भयो भने त्यो चाहिँ
यो कोषले 2065 सालमा स्थापना भएको यो कोष झन्डै एक दशक पुग्न थाल्यो।
हो।
अहिलेसम्म कति युवालाई स्वरोजगार बनाएको छ
हामीले अहिलेसम्म करिब चाहिँ तपाईँको 40,000को हाराहारीमा चाहिँ युवाहरूलाई स्वरोजगार बनाएका छौँ। र यो आर्थिक वर्षको कुरा गरौँ, तपाईँले विषय उठाइहाल्नु भएको छ, उठाउनु पर्यो यो, किनभने हाम्रो योजना हामीले करिब 20,000को हाराहारीमा स्वरोजगार सिर्जना गर्ने लक्ष्य राखेका हो। त्यसअनुसार चाहिँ हामीले लगानी गर्ने क्रममा, कर्जा प्रवाह गर्ने क्रममा हामीले करिब करिब 2 अर्बको हाराहारीमा कर्जा स्वीकृत गऱ्यौँ।
गएको आर्थिक वर्षमा?
गएको आर्थिक वर्षमा 2 अर्बको कर्जा स्वीकृत गर्नुको अर्थ हामीले 2 लाखका दरले कर्जा चाहिँ लिने कुनै व्यवसायीले लिए भने पनि हामीले यसै 10,000 स्वरोजगार गऱ्यौँ, सिर्जना गऱ्यौँ। तर हाम्रो अध्ययनले के बतायो भने कसैले 50,000 लिने, कसैले 75,000 लिने, कसैले 1 लाख, कसैले 1.5 लाख, कसैले 2 लाख, एभरेज औसतमा 1 लाखको हिसाबले चाहिँ कर्जा लिने खालको त्यो देखियो। त्यसो भएको हुनाले यसरी हेर्दाखेरि हामीले 2 अर्ब कर्जा स्वीकृत गर्दाखेरि त्यो ढङ्गले कर्जा प्रवाह गर्दाखेरि 1 लाख औसतमा हामीले एकजना व्यक्तिले कर्जा लिँदाखेरि करिब 20,000 स्वरोजगार सिर्जना भएको अवस्था छ।
50,000 रोजगारी सृजना गर्ने महत्त्वाकांक्षी लक्ष्य अगाडि सार्नु भएको थियो तपाईँले गत वर्ष,
त्यो योजना छ, त्यो योजना थियो, त्यो योजना थियो र छ, र अझै पनि त्यसलाई एउटा प्रक्रियामा करिब करिब हाराहारी त्यो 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 तहमा
तर 20,000मा चाहिँ तपाईँहरूले स्वरोजगार सिर्जना गर्नुभयो भनेको 50% पनि हामीले चाहिँ लक्ष्य हासिल गर्न सकेनौँ।
मैले भन्दैछु, त्यो हाराहारीमा चाहिँ गर्ने हाम्रो योजना थियो। त्यसमा दुईटा महत्त्वपूर्ण कार्यक्रमहरू हाम्रा चाहिँ लागू गर्न सकिएन। एउटा भनेको एक तह एक नमुना व्यवसाय भनेर हामीले कार्यक्रम स्वीकृत गऱ्यौँ।
एक तह
एक तह एक नमुना व्यवसाय भनेको स्थानीय तह 744वटा तहमा चाहिँ तपाईँको 1 करोडको दरले 744 करोड हामीले चाहिँ लगानी गरेर एक नमुना एक व्यवसाय चाहिँ हामीले चाहिँ सञ्चालन गर्ने त्यो कार्यक्रम एउटा कार्यक्रम थियो।
भनेको स्थानीय तह कि तह 44,
अर्को कार्यक्रम हामीले द्रुत कर्जा ब्याङ्क मार्फत चाहिँ हामीले प्रवाह गर्ने, ताकि स्वरोजगार हुन चाहने व्यक्तिले भनेको बेलामा उसले बिजनेस प्लान अगाडि सारेको बेलामा ब्याङ्क वित्तीय संस्थाहरूबाट छिटोभन्दा छिटो उसले प्राप्त गर्न सकोस्, त्यो खालको हामीले चाहिँ कार्ययोजना अगाडि सार्यौँ। कार्ययोजना अगाडि सारे अनुसार हामीले तदनुरूपकै निर्देशिका, कार्यविधि र प्लान पनि हामीले अगाडि सार्यौँ र गएको आर्थिक वर्षमा हामीले त्यो लागू गर्न सकेनौँ। हामीले कल गऱ्यौँ ब्याङ्क वित्तीय संस्थालाई यी दुईटा महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनका लागि कल गऱ्यौँ, आह्वान गऱ्यौँ। प्रस्तावहरू आएका छन्, ती प्रस्तावहरूको अध्ययन गरेर हामीले चाहिँ अब छिटै चाहिँ तिनीलाई कर्जा प्रवाह गरेर हामी चाहिँ अगाडि बढ्छौँ। त्यसो भएको हुनाले
त्यो एक तह एक नमुना स्वरोजगार जुन भन्नुभएको छ नि, एक तह एक नमुना व्यवसाय भन्नुभयो, त्यो कस्तो प्रकृतिको हुन्छ?
व्यवसाय एक नमुना व्यवसाय, नमुना व्यवसाय भनेको नमुनै हुन पर्यो। एक तह भनेको जस्तो तपाईँको
भनेको यहाँको परिकल्पना त्यो स्थानीय सरकारले नै त्यसको स्वामित्व लियोस् भन्ने हो, अर्थात् उसको संयोजनमा उसको अग्रसर पहिचान गरे
स्वामित्व लिने त्यस्तो होइन, हामी स्थानीय सरकारले भन्दा पनि हामीले नै स्थानीय स्तरमा प्रत्येक तहमा चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने, खास गरिकन सहकारीहरू मार्फत हामीले यस कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू मार्फत सञ्चालन गर्ने।
भनेपछि त्यो कस्तो हुने हो? जस्तो मानौँ न कुनै एउटा स्थानीय तहमा केरा व्यवसाय हुन सक्ने भयो, धेरै जस्तो 9वटा 10वटा 11वटा वडामा नै म चाहिँ केरा मार्फत यति चाहिँ स्वरोजगार दिन्छु, यति चाहिँ आम्दानी हुन्छ, यस्तो हुन्छ भन्ने किसिमको त्यसरी जान सक्ने भयो। अर्को ठाउँमा अर्को कुनै केही हुन सक्ला।
काहीँ चाहिँ अर्को कुनै व्यवसाय त्यहाँ चाहिँ खास गरी मोडल फार्म नै कसरी सञ्चालन गर्ने, नमुना व्यवसाय नै के हुनसक्छ त्यो पहिचान हुनु पर्यो। काहीँ चाहिँ तपाईँको उत्पादनै हुनसक्छ, त्यो काहीँ चिया होला, काहीँ अलैँची होला, काहीँ केरा खेती होला, काहीँ चाहिँ बेमौसमको तरकारी होला, काहीँ चाहिँ तपाईँको बाख्रा पालन होला, काहीँ चाहिँ अर्को बिजनेस।
केही हामीसँग मोटामोटी कुनै त्यस्तो अध्ययन छ सम्भाव्य क्षेत्र यो हुन सक्छ भन्ने?
होइन, सम्भाव्य कृषि क्षेत्र आम रूपमा कृषि क्षेत्रै हो।
कृषि नै हो।
त्यसको अतिरिक्त पनि तपाईँ बिजनेस प्लान अगाडि सारेर सहर बजारमा पनि कुनै एउटा नमुना व्यवसाय हामीले सञ्चालन गर्न सक्छौँ। बिजनेस अर्को कुनै बिजनेस उद्यम नै हामीले सञ्चालन गर्न सक्छौँ।
अघिल्लो आर्थिक वर्षमा त हाम्रो अब चुनाव गऱ्यौँ, अझै पनि स्थानीय तहको प्रदेश नम्बर 2 को चुनाव बाँकी छ। त्यतिखेर अब धेरै समस्याहरू पनि थिए, खास गरी राजनीतिक कुराहरू नै बढी थिए। अब यो चालु आर्थिक वर्षमा त्यो कतिको चाहिँ सफल होला अर्थात् कार्यान्वयनमा जाला भन्ने यहाँहरूलाई लागिरहेछ?
होइन, अब यस्तो छ, यो दुईटा कार्यक्रम अघिल्लो चाहिँ डिप्राइभ सेक्टरको अर्थात् विपन्न क्षेत्र कर्जा त हाम्रो नियमित रूपमा 2 लाखको दरले बिना धितो त्यो अगाडि बढिरहेकै छ, त्यो कार्यक्रम सञ्चालन चालु नै छ। आधारभूत रूपमा त्यही कार्यक्रम सञ्चालन गरेर हामीले त्यति चाहिँ उपलब्धि हासिल गऱ्यौँ। यदि हामीले एक तह एक नमुना व्यवसाय कार्यक्रम सञ्चालन गर्न सकेको भए, द्रुत कर्जा कार्यक्रम सञ्चालन गर्न सकेको भए गएको आर्थिक वर्षमा हामीले 50,000 स्वरोजगार सिर्जना गर्न सक्थ्यौँ। तर यो वर्ष हामीले अब किनभने सम्पूर्ण चाहिँ तपाईँको आधारहरू चाहिँ हामीले पुरा गरेका छौँ के गर्नुपर्ने कामहरू त्यो लगानी गर्नुभन्दा अगाडि यो जस्तो भन्नुहोस् न तपाईँको कार्ययोजना बनाउने, निर्देशिका बनाउने, कार्यविधि बनाउने, त्यसैअनुसार चाहिँ त ब्याङ्क वित्तीय संस्थाहरूलाई कल गर्ने, प्रस्तावहरू छनौट गर्ने, अध्ययन गर्ने अनि निर्णयमा पुग्ने, यी धेरै मापदण्डहरू तयार गर्ने, त्यसपछि निर्णय गर्ने धेरै प्रक्रिया पार गर्नुपर्छ।
भने यो वर्ष सम्भावना चाहिँ बढी छ, गर्न सकिन्छ।
त्यसै भएको हुनाले मैले अघि भने नि ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ गएर घर घरमा गएर ल कर्जा लिनुहोस् भने जस्तो सजिलो कुरा छैन। नेपाल सरकारको चाहिँ विभिन्न निकायहरूबाट अझ यो कार्यक्रम भनेको तपाईँको ब्याङ्क वित्तीय संस्थाहरूबाटै हामीले नेपाल सरकारले कर्जा लिएको हो। त्यो कर्जा भनेको जनताको निक्षेपबाट लिएको चिज हो। त्यसो भएको हुनाले हामीले बहुत ख्याल गर्नुपर्छ यो चाहिँ लगानी गर्नका लागि।
डाक्टर साहब, यो
हामीले त्यसै भएको हुनाले यो रकम कुनै पनि हालतमा जोखिममा नपरोस्, त्यसै भएको हुनाले हामीले चाहिँ धेरै मेहनत गरेर अध्ययन विश्लेषण गरेर होइन उठ्ने सुनिश्चितता भइसकेपछि मात्रै हामीले लगानी गर्ने चाहिँ हाम्रो निर्णय हो। त्यसो भएको हुनाले मैले यो बिचमा गरेका निर्णयहरू होइन करिब 1.5 वर्षको बिचमा गरेका निर्णयहरू 1000-1200 भन्दा बढी सहकारीहरूलाई निर्णय गरियो, दिइयो कर्जाहरू। एउटा पनि तपाईँले कसैको गुनासो छैन, कसैमा त्यसमा चाहिँ चित्त नबुझेको अवस्था छैन। त्यो खालको सर्टेन मापदण्ड बनाएर हामीले दिएका छौँ।
अब प्रसङ्गको हामी घुमाइ फिराई आर्थिक वृद्धिकै कुरालाई चाहिँ जोडिरहेका छौँ।
हजुर
अब अहिले जुन तराईमा जुन बाढी को त्यो जुन प्रकोप आयो नि, यो प्रकोपले गर्दाखेरि निकै ठुलो क्षति पुर्याएको चाहिँ छ।
हजुर।
एकातिर हामी आर्थिक वृद्धिको कुरा गरिरहेछौँ, अर्को फेरि हाम्रो आर्थिक वृद्धि भन्ने बित्तिकै ठुलो मात्रामा कृषि क्षेत्रमै हामी निर्भर हो। अनि अब कृषि पनि भगवान भरोसा नै हो फेरि हाम्रो कृषि। तपाईँलाई यो फ्लडले हाम्रो आर्थिक वृद्धिमा कति असर गर्छ जस्तो लाग्छ?
सिधै पशुधन कति नोक्सानी भयो, सिधै तपाईँको होइन किसानले जनताले बचत गरेर राखेको खाद्यान्न कति नष्ट भयो, बिउ बिजन कति नष्ट भयो, अनि खाद्य बाली चाहिँ कति नष्ट भयो अहिले लगाएको बाली, यो खालको अहिले आएको हो। तर भौतिक संरचना भएको क्षति समेत आएको छैन।
त्यो आउँदैन, कस्तो असर गर्छ
त्यसो भएको हुनाले असर निश्चित रूपमा गर्छ आर्थिक उत्पादनमा चाहिँ होइन तपाईँको मनसुनमा भर पर्ने तपाईँले भने जस्तै
भनेको यो वर्षलाई मात्रै असर गर्छ या यसले हाम्रो जुन हामी 14औं योजनाको कुरा गरिरहेछौँ यसले पुरै अरू वर्षहरूमा पनि यसको असर देखिन्छ?
यसले अब यसको दुई तहमा छ, हेर्नुहोस् दुई तहमा छ। जस्तो बाढीले चाहिँ कतिपय अवस्थामा कृषि क्षेत्रको भनौँ न खेत नै भन्नुहोस् तपाईँ चाहिँ नष्ट गरेको छ, वा बाढी नै पस्यो, बाढी पसेर चाहिँ तपाईँको बालुवा र चाहिँ ढुङ्गा बालुवा माटोले चाहिँ पुरिएको छ र त्यो चाहिँ धेरै त्यो सतहभन्दा माथि छ भने सिँचाइ गर्न पनि सकिएन, त्यसलाई त्यो डेब्रिसलाई फाल्न पनि सक्ने अवस्था छैन।
बालुवा र बगरमा परिणत गरिदिएको छ, खेतीपाती गर्नुपर्ने,
त्यसो भए त्यस्तो अवस्था हो भने त उत्पादन हुनै नसक्ने स्थिति भयो, दीर्घकालीन असर पनि गर्छ।
त्यसले दीर्घकालीन असर गर्छ
त्यसमा हामीले चाहिँ ठुलो लगानी गरेर त्यसलाई हटाउन पर्यो पहिला, अनि वा विकल्प वा त्यो खालको त्यो जमिनमा अर्को उत्पादन के गर्न सकिन्छ त्योतर्फ लाग्न पर्यो।
या विकल्प अरू खोज्न पर्यो केही बाली विविधीकरणमा त्यसमा जानु पर्यो।
त्यसो भएको हुनाले यो खालको चाहिँ एउटा चाहिँ क्षति भएको छ, हुनपर्छ। र अर्कोतिर डुबानले पार्ने समस्या, सर्लक्क पानी आयो 2-3 दिन बस्यो त्यसपछि पानी चाहिँ आउट भयो भनिसकेपछि तपाईँको त्यो कतिपय अवस्थामा त राम्रो पनि हेर्नुहुन्छ। बाढी पसेपछि भन्नुहोस् न तपाईँको वनतिरबाट चाहिँ यो पत्कर यो चाहिँ यो उहरू पातहरू यो सबै बगाएर लिएर आएर कालो माटो ल्याएर बाढीले चाहिँ पसाइदियो भने चाहिँ खेतबारीमा पठाउँदाखेरि मलिलो माटो आएर उत्पादन पनि वृद्धि हुन्छ।
जुन पाङ्गो माटो भन्छौँ हामी जुन,
त्यसो भएको हुनाले दक्षिणतिर चाहिँ अलिक समस्या छ होइन, डुबानको कारणले चाहिँ निकै लामो समयसम्म पनि पानी चाहिँ त्यहाँ चाहिँ निकास नहुने अवस्था भएको हुनाले त्यहाँबाट पनि उत्पादन चाहिँ घट्ने अवस्था छ। अर्कोतिर उत्तरतर्फ खास गरिकन चुरेबाट गएको ढुङ्गा बालुवा गिटी माटोले चाहिँ मतलब क्षति गराएको अर्थात् पुरिएको जमिनबाट पनि उत्पादन चाहिँ घट्ने अवस्था छ। त्यसो भएको हुनाले आर्थिक उत्पादन वृद्धिमा यसले समस्या पार्छ।
यसका बावजुद पनि हामीले विकल्पहरू अर्थात् हामीले अलिक सक्रिय भएर काम गऱ्यौँ भने यो 7.2% जुन आर्थिक वृद्धिको हामीले परिकल्पना गरेका छौँ त्यसलाई मिट गर्न सकिन्छ?
हजुर होइन, अब अरू उ गर्नु पर्यो, जस्तो तपाईँको अब पशुपालनमा अलिकति जोरदार ढङ्गले लाग्न पर्यो, सँगसँगै अब त्यो क्षेत्रमा चाहिँ भएको भौतिक पूर्वाधार भएको नष्ट भएकोलाई तुरुन्तै चाहिँ निर्माणमा लाग्न पर्यो।
होइन, मर्मत सम्भार गर्नु पऱ्यो, त्यसलाई अर्ली रिकभरी अहिलेसम्म गरिसक्न पर्ने होइन। त्यस सँगसँगै चाहिँ तपाईँको चाहिँ दीर्घकालीन हिसाबले सोचेर चाहिँ उत्पादन गर्ने, एउटा खेतीयोग्य जमिन सिर्जना गर्ने व्यवस्थामा सकिन्छ।
त्यो भयो भने सकिन्छ होइन? यो
त्यो भयो भने सकिन्छ, त्यस्तो खालको गर्नुपर्ने स्थिति छैन। अन्य विषयहरू सुधार भयो नि त। मैले अघि नै हामीले चर्चा गऱ्यौँ नि, लगानी वृद्धि भयो, ऊर्जामा चाहिँ सङ्कट भएन, निरन्तर हामीले ऊर्जा प्रवाह गर्न सक्यौँ होइन। त्यसै गरी चाहिँ तपाईँको हाम्रो यो चाहिँ पुँजीगत खर्च हामीले चाहिँ बढाउन सक्यौँ, रोजगारी सिर्जना गर्न सक्यौँ भने हामीले चाहिँ गर्न सक्छौँ।
कार्यक्रमको अन्त्यमा रोजगारी र आर्थिक वृद्धिको अन्तर सम्बन्ध के छ नेपालमा, कस्तो छ?
रोजगारी सिर्जना गर्नु भनेको गरिबी हटाउनु हो होइन। जब मान्छे कुनै पनि व्यक्ति चाहिँ केही गर्न सकिरहेको अवस्था छैन, उसलाई रोजगारी दिउँ, उसलाई सिप दिउँ, उसलाई उद्यमी बनाऊँ, उसलाई व्यवसायी बनायौँ भने के हुन्छ भन्दाखेरि उसले हिजो पैसा थिएन, आज पैसा पाउन थाल्यो होइन र। हिजो कमाइ थिएन, आज कमाइ सुरु गर्यो। हिजो खाना राम्ररी पाउँदै थिएन, खाना पाउन थाल्यो। हिजो केही लाउन पाउँदै थिएन, लाउन पाउने स्थिति भयो। हिजो चाहिँ तपाईँको त्यो ढङ्गले चाहिँ खर्च वर्च गर्न सक्ने स्थिति थिएन, खर्च वर्च गर्न सक्ने स्थिति भयो। यो कारणले के भइरहेको छ त भन्दाखेरि उपभोक्ताहरू धेरै वृद्धि भयो भने के हुन्छ, त्यो उत्पादन भएको चिज चाहिँ खपत हुन्छ, उत्पादनमा प्रोत्साहन हुन्छ होइन र। अनि औद्योगिक जन्य उद्योगजन्य वस्तुहरू चाहिँ खपत भयो के हुन्छ भन्दाखेरि उद्योगमा फेरि पनि उद्योग चाहिँ तपाईँको उद्योगबाट बढी उत्पादन सुरु हुने भयो। त्यो बढी उत्पादन गर्नका लागि के गर्नुपर्ने हो भने फेरि पनि त्यहाँ रोजगारी सिर्जना हुने भयो। त्यसो भएको हुनाले रोजगारी सिर्जना गर्नु भनेको वास्तवमा गरिबी घटाउनु हो र आर्थिक क्रियाकलाप वृद्धि गर्नु हो। यसरी मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो गरिबी निवारण गर्नका लागि, गरिबी घटाउनका लागि, रोजगारी सिर्जना गर्नका लागि हाम्रा सम्पूर्ण गतिविधिहरू केन्द्रित हुनुपर्छ। यसो भयो भने हामीले चाहिँ यो आर्थिक क्रियाकलापमा वृद्धि गर्दै हामीले आत्मनिर्भर समुन्नत अर्थव्यवस्था निर्माण गर्न सक्छौँ।
हामीले त्यो किसिमले प्राथमिकतामा राखेका छौँ रोजगारी वृद्धिलाई।
हामीलाई अब यस्तो छ, नेपाल सरकारको कतिपय निकायहरू सुन्नु, कतिपय अन्तर्विरोधपूर्ण कुराहरू छ, नीतिगत रूपमै कति छ होइन, अन्तर्विरोधपूर्ण कुराहरू छन्।
नीतिगत रूपमा हामी स्पष्ट छौँ होइन?
मैले भन्दैछु नीतिगत रूपमा जस्तो के छ भने नेपाल सरकारको तपाईँको श्रम रोजगारले मन्त्रालयले के गर्छ, विभागले के गर्छ भने वैदेशिक रोजगार प्रवर्धन गरिरहेको छ होइन र, हो कि होइन?
नीतिगत रूपमा पनि जस्तै
हामीले यही स्वरोजगार सिर्जना गर्ने हो भने त यहाँ स्वरोजगार गर्नका लागि, प्रवर्धन गर्नका लागि, प्रोत्साहन गर्नका लागि हामीले यता प्रवर्धन गर्नुपर्ने हो नि। नेपाल सरकारका अन्य निकायहरू, युवा स्वरोजगार कोष समेतका अन्य कतिपय यस्ता निकायहरू छन् जसले यी स्वरोजगार सिर्जना गर्नुपर्छ, यहीँ आर्थिक क्रियाकलाप गर्नुपर्छ, यहीँ उत्पादन वृद्धि गर्नुपर्छ अनि आत्मनिर्भर अर्थव्यवस्था निर्माण गर्नुपर्छ भनेर यता लाग्ने होइन। अरू कुनै नेपाल सरकारका अर्का कुनै निकायहरू चाहिँ होइन वैदेशिक रोजगारमा प्रवर्धन गर्नुपर्छ, रिमिटेन्स वृद्धि गर्नुपर्छ। अन्तर्विरोधपूर्ण कुरा भएन। त्यसै भएको हुनाले हामी नीतिगत हिसाबले पनि हामी स्पष्टता हुनु पर्यो कि क्रमशः हामीले चाहिँ तपाईँको वैदेशिक रोजगार एकैचोटि घटाउने भनिएको छैन, क्रमशः चाहिँ वैदेशिक रोजगार यो त अस्थायी कुरा हो, भोलि सबै फर्केर आउनुपर्ने कुरा हो, यहीँ आएर काम गर्नुपर्ने, धान्न सक्ने स्थिति छ, धान्न सक्ने स्थिति छ।
तर ती रोकिए भने पनि त्यसलाई धान्न सक्ने हाम्रो बजार त छैन नि त, घट्दै गएको त छ नि त।
होइन होइन
वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या घट्दै गएको छ, विदेशमा गएर आएकाहरूले पनि तपाईँहरूले सृजना गरेका त्यो अवसरहरूलाई प्रयोग गरेर फेरि अर्को नयाँ उद्यमशीलता प्रयोग गर्दै गएको पनि छ। त्यो एउटा क्रमिक रूपमा हुने कुरा पनि होला नि।
होइन, यो ठिक छ कि यो अब हुन्छ। अब किन हुन्छ भने स्थानीय स्तरमा स्थानीय सरकार आइसकेको छ होइन, प्रादेशिक स्तरमा पनि सरकार आउँछ भोलि। त्यसो भएको हुनाले हिजो तपाईँ तल गाउँबाट केन्द्रमा आउन पर्थ्यो, धाउन पर्थ्यो एउटा योजना लिन, एउटा कार्यक्रम लिन, एउटा उद्यमी बन्न, एउटा कर्जा लिन। अब त ती गाउँघरमै हुन्छ नि त सबै काम, गाउँघरमै हुन्छ, गाउँमै हुन्छ यी सबै कामहरू। रोजगारी सिर्जना गर्ने ती हुन्छ, स्वरोजगार सिर्जना गर्ने। अब हामीले के सोचिरहेका छौँ भने अब केन्द्रबाट गएर सहकारी अनुगमन गरेर हामीले पैसा दिने भन्दा त्यहीँ स्थानीय स्तरमा स्थानीय सरकारका कुनै निकायहरूसँग अन्तर समन्वय गरेर हामीले त्यहीँबाट छिटोभन्दा छिटो कर्जा प्रवाह गर्ने, एकमुष्ट कर्जाहरू निकासा गर्ने, यस स्थानीय तहमै।
स्थानीय तहमै
यसो गर्दैखेरि के हुन्छ त भन्दा आजको भोलि काम हुन्छ। युवाहरू चाहिँ भनौँ न पासपोर्ट बनाएर हिँड्नको सट्टा चाहिँ स्थानीय निकायतर्फ गएर, स्थानीय सरकारसँग गएर चाहिँ कर्जा प्रवाह गर्ने, कर्जा माग्ने यो खालको वातावरण सिर्जना हुन्छ नि त।
योजना बनाएर हिँड्छन् होइन,
त्यसो भएको हुनाले आत्तिनुपर्ने स्थिति छैन, आत्तिनुपर्ने स्थिति छैन। यो राजनीतिक स्थायित्व सँगसँगै हामी चाहिँ छिटै चाहिँ आर्थिक यो वृद्धि गर्दै हाम्रो कल्पना के हो, हाम्रो चाहिँ सङ्कल्प के हो भने यो सन् 2022 भित्र चाहिँ विकासोन्मुख देशबाट अल्प विकासशील देशमा रूपान्तरण हुने, सन् 2030 सम्ममा चाहिँ मध्यम आय स्तर भएको देशमा को रूपमा पुग्ने यो खालको हाम्रो सङ्कल्प भएको हुनाले वातावरण मिल्दैछ, यो सबै वातावरण मिल्दैछ।
विकासशील देशमा।
अब पोलिटिकल कुरा धेरै हुँदैनन्, अब आर्थिक वृद्धि, आर्थिक उत्पादन, रोजगारी सिर्जना, यो अभावको अन्त्य होइन, यस्तै खालका कामहरू हुन्छन्, सबै हामी यसैमा लाग्नुपर्छ।
हस् त डाक्टर साहब, यो समय दिनुभयो, जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रममा यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।